सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले धरान बीच स्थित यो क्रसर उद्योगमा कोका 2 को पाइप पुर्नको लागि श्रमदानमा सहभागी हुन सम्पूर्ण यहाँ देखिरहनु भएको छ। आज माननीय भए पछाडिको पहिलो अभियान, स्थानीय सरकारको प्रमुख धरान उपनगरको नगर प्रमुख भएपछिको पहिलो अभियानमा हामी कोकामा यसरी नै भेला भएको थियौँ। तर यो भिड थिएन कोकामा चाहिँ, कोकामा यत्रो भिड थिएन, तर अहिले भने ठुलो भिड छ, यहाँ देख्न सकिन्छ। कोकामा चाहिँ पकुवामा चाहिँ कोका भन्ने छु, सरी, पकुवामा चाहिँ सुरुमा यत्रो भिड थिएन, थोरैजना थियो, तर यत्रो भिड बढिसकेको छ 3.5 वर्षको अन्तरालमा, अझै बढ्दैछ। त्यसो हुनाले यो पहिलो दिनको हामी पकुवामा नि पहिलो दिनमा सहभागी भएर डे फर्स्टदेखि हामी कन्टिन्यू लामो समय श्रमदान अभियानमा हिँडेको कारणले गर्दाखेरि अब माननीय भएर नि पहिलो पटकको यो अभियानमा फेरि हामी सहभागी छ। यहाँ हाम्रो श्रमदाता यहाँ डे फर्स्टदेखि नै हामीसँग हाम्रो डे फर्स्टदेखि दिपक, हाम्रो राजेश भाइ, यहाँ अधिकांश पुरानोहरू त्यति छैन, धेरै चाहिँ नयाँ नै हुन्छ। पुरानोहरू थोरै भए पनि नयाँहरू धेरै हुनुहुन्छ। जोडिने क्रम जारी छ नयाँ नयाँ। ल अब भने पाइप पुर्नको लागि माथि लागिसक्यो। यहाँनिर श्रमदाताहरू उकालोमा पुरा क्यु लागेर माथिसम्म जाँदैछन्। ल माथिको है, यो तलतिर पनि आउँदैछन् यहाँनिर। ल यसरी हाम्रो रमेश लिङ्गदेन पनि डे फर्स्टदेखिको अभियानमा अहिले विदेश गएर नि फेरि आइपुगेर आजको नि पहिलो अभियानमा यो सहभागी। ल यहाँ हर्क सम्झेलले पुरा ब्रिफिङ गरिरहेको अवस्था। ल राजेश भाइ पुरा ड्रोन सुट दिइरहेको छ राजेश भाइले चाहिँ। ल यसरी उकालो श्रमदाताहरू लाग्यो लागेको छ। ल ल न सेवा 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 सेवा। ल श्रमदाताहरू उकालोमा अब औजार बोकेर लाग्यो है। ल ल यता माथि यो पाखामा, ल माथि जङ्गलभित्रको अहिलेको अवस्था यहाँ देख्न सक्छ। यसरी पातहरू चाहिँ अहिले झरेर नयाँ पात पलाउँदैछ, पुरानो पात झरेर पुरा यस्तो हुन्छ। यो समयमा चाहिँ एकदम खतरा हुन्छ आग लागि हुनलाई। त्यसैले जङ्गल आउँदाखेरि सुर्तीजन्य पदार्थ आगोकोहरू लाइटर सलाईहरू बालेर आगो बालेर मेक स्योर गर्नुहोस्, मारेर मात्रै निस्किनु होला। अन्यथा त्यही सानो एउटा झिल्कोले पात चाहिँ पेट्रोलियम पदार्थ चाहिँ प्रज्वलनशील हुने भएकोले जङ्गल नाश हुन्छ। यी मसिना यस्ता बिरुवाहरू सबै आगोले मर्ने भएको कारणले गर्दा सबैजनाले सचेत बनाऊ। ल यति धेरै श्रमदाताले जङ्गलमा। ल यहाँनिर चाहिँ ठुलो हाई टेन्सन टावर छ यहाँनिर। यो हाई टेन्सनको कारणले गर्दा यो जङ्गल निकै क्षति पुऱ्याएको छ। यो बाटो बनाउँदेखि लिएर यो पोल गाड्ने ठाउँमा यति ठुलो एरिया चाहिँ यो पुरै जङ्गल मासिएको छ है यहाँनिर। यो गलत ठाउँबाट ल्याइयो यो टावरलाई। ल सिलिछो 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 ए सेवा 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 ल
त्यो चाहिँ कुलुङ्गाहरूको राखेको कि
पहिलो श्रमदान हो।
ल यसरी गीत गाउँदै गाउँदै गाउँदै
यहाँको नदी जानु आउन्जेल आमा
यत्रो एरिया झन् 12 धुरभन्दा बढी जग्गा चाहिँ यसले चाहिँ ओगटेको छ यो हाई टेन्सन मेन पोलले। ल यति यो खतरा छ यो 22 1,20,000 भोल्टको पोल नम्बर 244 रहेछ यहाँनिर। यो यसको मुनि चाहिँ यति ठुलो म्याग्नेटिक फिल्ड हुन्छ होइन। यो हाई टेन्सनको मुनि चाहिँ निकै डेन्जर हुन्छ भन्नुको कारण चाहिँ त्यही हो। यो इन फ्युचरमा यो झन्डै 1000 मेगावाट चाहिँ यहाँबाट चाहिँ बग्ने हुनाले 1000 मेगावाटको म्याग्नेटिक फिल्डले चाहिँ मानवलाई, त्यो मुनिको पशुहरूलाई, यो धेरैलाई विशेष गरी पशुहरूको पनि गर्भवती भएको बेलामा ब्याउन र महिलाहरू पनि गर्भवती महिलाहरूलाई धेरै असर पर्छ यसले। त्यसो भएर यसको मुनि चाहिँ बस्नु हुँदैन भन्ने छ। लामो समय एकछिन बस्दा के फरक पर्दैन, र यही मुनि घर बनाएर बस्ने भने यसले निकै असर गर्छ भन्ने छ यसको प्राविधिक हिसाबले। ल डाँडा लागिसकेको छ यहाँ, यति धेरै यहाँ ट्राफिक जाम भइरहेछ अहिले यहाँ। उहिले उहिलेको कुरो गर्दाखेरि अहिले श्रमशक्ति पार्कमा बाटोमा यस्तै ट्राफिक हुन्थ्यो अरे पहिला। ढाकर बोकेर हिँड्दाखेरि तल्लो छेउबाट माथिल्लो छेउ आउनलाई निकै गाह्रो हुन्थ्यो अरे, त्यति ट्राफिक हुन्थ्यो अरे त्यो जमानामा, जब धरान धनकुटाको चाहिँ रोड चाहिँ तयार नभएको बेला। अगाडि धेरै गइसकेको छ भने अझै पछाडि आउने क्रम जारी छ। थुप्रै श्रमदाताहरू अहिले कन्टिन्यू आइराख्नु भएको छ। ल सानो नानीहरू पनि यसरी श्रमदानमा आएको छन्। ल यो डाँडामा यो पाखामा यहाँबाट चाहिँ पाइप ल्याइएको थियो। यो कोकाको यहाँसम्म पुरिसकेको छ यो अगाडि। अब यो यस्तो ठाउँमा चाहिँ अलिकति खतरा हुन्छ, यहाँ काटिदिने पनि अनि आगोले पनि पोल्ने। यसरी जोडी पाइप चाहिँ यसरी लगिएको छ यहाँबाट पुर्दै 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 पुर्दै। अब यहाँबाट चाहिँ साबुन उद्योगसम्म चाहिँ ठ्याक्क माथिल्लोपट्टि पकुवा खोलामा गएर टुङ्गिएको छ यो। यसरी ल यहाँ सबै लाइन लागेर काम गरिरहेको छ नि। ल ल ए हो ल सेवा ए हजुर हजुर ल नमस्कार नमस्कार नमस्कार। ल ल यहाँसम्म त पुरिसकेको छ। चन्द्र, अब हामी चाहिँ रिटायर भएको कि यसो हौ है गर्नु मात्रै आएको। ल यसरी यो पुरेको बाटो बाटोबाट लान्छ र यो चाहिँ एउटा राम्रो चाहिँ के छ भने यसलाई चाहिँ इन फ्युचरमा साइक्लिङ रुटहरू पनि बनाउन सकिने सम्भावना चाहिँ छ। अब यही बाटोबाट यसरी एउटा राम्रो यसलाई प्रयोग गरेर यो एक्सट्रिम टाइपको हुन्छ यहाँ, तर ठाउँ ठाउँमा चाहिँ यस्तो छ। यस्तोमा चाहिँ अलिकति त्यो सानो ब्रिजहरू, क्रसिङ ब्रिजहरू यसो बनाउन पाएदेखि है राम्रो हुन्थ्यो। यति धेरै पत्कारहरू छन् यहाँनिर है, यहाँ देख्न सकिन्छ। यही हो आगो लागेर चाहिँ पाइपलाई चाहिँ क्षति पुर्याउने। अब यहाँदेखि चाहिँ आजदेखि सुरु भएको रहेछ, यहाँबाट अगाडि आउनेहरूले पुरेर यहाँ गइसक्नु भएको छ। यहाँ यसरी कार सफा गर्ने पुर्ने कामहरू भयो। यहाँबाट चाहिँ नयाँ सुरु। ल
यता त छैन नि।
ल यसरी पुरेर एकैछिनमा झन्डै झन्डै 100 मिटर जति पुरेर पनि लगिसकेछ यहाँबाट। माटो हिजो परेको पानीले निकै माटोलाई चाहिँ खोक्लो बनाइदिएको रहेछ, सहज भयो, नत्र भने यो निकै गाह्रो हुन्थ्यो सुक्खा भएको भए। यसरी त्यति सहज छैन, त्यति जति इजी सोच्छन् त्यस्तो नै यति कठिन जस्तो ठाउँमा। ल ए एकैछिनमा पाकपुक बनाएर लगिहालेछन् नि। ल ल ल यसरी ल यहाँनिर काम भइरहेछ। यसरी पाखैभरि श्रमदाताहरू।
यो ढुङ्गा यतै पाइप माथि राखिदिनु भाइ।
ल यहाँबाट चाहिँ अब यो चुनपुलेसम्म पुऱ्याउने भन्ने छ। चुनपुले चाहिँ निकै परै हो, यो डाँडा कटेर पनि पल्लोपट्टि। हामी जम्मै जम्मै 1 किलोमिटरभन्दा बढी चाहिँ पुरिसकेको छ यहाँनिर यहाँसम्म। यसरी प्रोटेक्सन सहितको छ यहाँ काजीमान दाई। ल यसरी जोडी पाइप यसरी लगेछ है यहाँबाट।
ए बाजे त 90 वर्षको बाजे छेउमा आइपुग्यो।
ल हाम्रो रमेश लेग्नेट श्रमदान गर्दै ले हङकङबाट आएर यहाँ 89 इयर्सको हाम्रो श्रमदाता काजीमान कन्दावा, काजीमान गुरुङ दाई।
चस्मा पनि लाउनु हुन्न नि हामीले।
ल यहाँबाट चाहिँ सिधै तल फेरि भर्टिकल झन्डै झन्डै 80 डिग्री तल झरेर पारी गएर
कहाँबाट झर्नु होला
यता तल्लोपट्टि हो त, यता जानुहोस् यो बाटो। ल यहाँबाट, ल
एउटा लट्ठी लाउँदै
यहाँबाट
यहाँ चाहिँ बाटो सुन्निएको हो, यता यता आउनुपर्छ।
यता तलतिरबाट। ल यहाँ टुङ्गेको। ल यस्तो गरेर यहाँनिर यहाँबाट पारी लगेको छ। आमामा ल श्रम सेनाहरू पुरा पुरा जङ्गलैभरि। ल यसरी जङ्गलैभरि फायर लाइन बनाउँदै पुर्दै गर्दै लगभग लगभग 1 किलोमिटरभन्दा बढी पुरिसकेको छ अहिलेसम्म।
यस्तो भिडमा छ यो पाइप झारेर पारी गएको र म पनि पारी जाँदैछु।
ल यसरी श्रमदानबाट ल्याइएको पानी श्रमदानबाटै यसलाई संरक्षण गर्ने कामहरू भइरहेछ। हुन चाहिँ अब यसलाई राज्य स्तरबाट गर्दा पनि हुन्थ्यो होइन, स्थानीय सरकारले पनि यसलाई चाहिँ गर्दा हुन्थ्यो। सायद अहिले साधन स्रोत नपुगेर होला गर्न सकिरहेको छैन, तर भविष्यमा यसको संरक्षण चाहिँ स्थानीय सरकार अथवा खानेपानी बोर्ड सबैले गर्नुपर्छ। यो नगरको सम्पत्ति, राज्यको सम्पत्ति भइसकेको कारणले गर्दा यसलाई राज्यले नै संरक्षण गर्नुपर्छ। जनताले बनाइदिएको कुरो संरक्षण गर्नु महत्त्वपूर्ण विषय हो। ल यहाँ नै पाइपलाई चाहिँ यसरी प्रोटेक्सन पनि गरिएछ। यहाँ सेफ्टीले केबलहरूले टाइट गरेर राखेको छ, दुईवटा जोडी पाइप। ल यसरी यो यस्तो खोल्सीहरूमा चाहिँ अब पुर्न मिल्दैन, त्यसो भएर यसरी लगेछ। यो दुईवटा पाइपबाट अहिले कन्टिन्यू पानी आइरहेछ। यो 5 इन्च 5 इन्च गरेर 10 इन्ची पाइपबाट अहिले दैनिक रूपमा थोरै भए पनि पानी आइरहेछ, तर यति ल्याउनु पनि ठुलो कुरो हो। यति विकट छ होइन यस्तो ठाउँबाट, र मान्छेले कस्तो सहजै भन्छन् इजी तरिकाले, तर त्यति सहज छैन, निकै गाह्रो छ। ल यहाँ पाइप पुर्दा पुर्दै एक ठाउँमा यहाँ खागो भेटियो। यहाँ यति सानो यहाँनिर गुँड लगाएर घर बनाउँदैछ। यहाँ यति मिहिनेत गरेर होइन उड्दैछ, आउँदैछ, जाँदैछ है। यति धेरै माउरीहरूले काम गरेर, सामूहिक काम गरेर यो सम्भवतः केही महिनामा यति ठुलो यो बनाउँछ। अब यहाँ देख्न सकिन्छ यो हो। यसरी माउरीले जसरी काम गर्छ त्यसरी काम गर्नुपर्छ भन्ने। ल यसलाई अलिक खतरा महसुस भयो होला, अलिकति भुनभुनिन थाल्यो, म भने अलिकति बाहिर निस्किदिन्छु। ल जङ्गलमा धन्न यहाँ श्रमदाताहरूलाई यसले चिलेन रहेछ अलिकति। अहिले जुन यो श्रमदानको काम भएछ यही नै हो। यसले अन्तिममा निष्कर्ष के दिन्छ भने मेहनत गर्नुपर्छ, मेहनतको फल मिठो हुन्छ भन्ने कुरो हो। यसरी यी माउरीहरूले अहिले सामूहिक काम गरेर यति मिठो मह बनाउँछन् यिनीहरूले होइन, घर बनाउँछन्। त्यस्तै हो हाम्रो श्रमदानबाट निर्मित हरेक संरचनाहरूबाट त्यत्रो दुःख गरेर ल्याएको पानी अहिले यस्तो काकाकुलमा कति अमृत सरह भएको छ। यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड भने जस्तै हो। यो आउने जाने क्रम व्यापक छ। सब यस्तो भिडमा पनि मिलेर काम गरिरहेछन् है। यही माउरीबाट हामीले सिक्नुपर्छ कसरी समूहमा बसेर काम गर्नुपर्छ भनेर। र यहाँ तेरो योगदान ठुलो, मेरो योगदान सानो भन्ने होइन, सबैको बराबर देखिन्छ यहाँ त यहाँ। ल, त्यसो भएको हुनाले सकेको सहयोग गर्ने हो, नसक्दाखेरिको अवस्थामा भन्ने फरक विषय हो। त्यसबाट सानोतिनो कुरोलाई लिएर घर भत्काउने होइन। हो यहीँ एउटा माउरीलाई रिस उठ्यो भने होइन, त्यो घर भत्काइदिन्थ्यो होला नि है। आदरणीय दर्शक महानुभावहरू, हाम्रो समाज अहिले हाते माइकबाट गीत गाउँदै होइन, यो पाखामा अहिले काम गरिराख्नु भएको छ। हेर्दा सामान्य डाँडा देखिन्छ, तर यति यो विकट छ यो ठाउँ है। यहाँ देखिरहेको पर डाँडा घोपाबाट देखिँदा सामान्य देखिन्छ, तर यहाँ माथि भने यस्तो छ। लगभग अहिले ल हल्ला सुनिन्छ, काम गर्दै गीत गाउँदै नाच्दै होइन काम गर्ने हो। र यसरी यो धरान 20 यो एरियामा छ अहिले। अहिले म भने जहाँबाट हिँडेको थिएँ त्यहीँ आएर फर्किसकेपछि म चाहिँ यो भिडियो विशेष कामले गर्दा यो सर्दुको बगर यहाँ देखिरहनु भएको छ, सबै सवारी साधन यहीँ पार्किङ गरेको छ। मैले यो बोतल पानी लिएर गएको थिएँ, यो चाहिँ मैले फर्काएर ल्याएको छु यहीँनिर। सबैजनाले यसो गर्नुभयो हुन्थ्यो, त्यहाँ सिन नराम्रो देखियो त्यहाँ। मैले हाम्रो रमेश लेङदेनले दिएको क्याडबरीको चक्लेट खाएको थिएँ, त्यसको खोल पनि यहाँनिर छ, यहीँ छ। र यसको क्यापको कभर छ नि, यो पनि यहीँनिर प्लास्टिक कभर यहाँ एट्याच गरेर ल्याएको छु। यहीँबाट टिपेर मैले लगेको। अब यहीँनिर झार्दै छेउमा चाहिँ ल यहाँबाट चाहिँ अब यो उठाएर लान सकिन्छ। र अब थुप्रै हुनुहुन्छ आज, अझै पछि पनि जानुहुँदैछ। अझ माननीय भएकोदेखिको पहिलो श्रमदान भएको हुनाले धेरैजना अझ उत्साहित हुनुहुन्छ। म भने झरिसकेको छु। ल